नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझैँ शेयर बजारका विभिन्न अपडेट, विश्लेषण र जानकारी दिने क्रममा आज हामी एउटा निकै रोचक विषयमा कुरा गर्दैछौँ। कहिल्यै सोच्नु भएको छ, बढिरहेको बजार आखिर कहिले घुम्छ वा घटिरहेको बजारले कहिले यू टर्न लिन्छ? हो, आज हामी त्यही रहस्यको पर्दाफास गर्नेछौँ। हामी चार्टका दुई शक्तिशाली औजार डबल र ट्रिपल टप्स अनि बटम्सको बारेमा गहिरिएर बुझ्नेछौँ। यो प्रश्नले हामी सबै लगानीकर्तालाई सताउँछ, होइन त? बजारको दिशा कहिले बदलिन्छ? यो करोडौंको प्रश्नको उत्तर अन्त कतै होइन, चार्टभित्रै लुकेको छ। चार्टमा बन्ने हरेक प्याटर्नले एउटा कथा भनिरहेको हुन्छ। आज हामी त्यही कथालाई पढ्न र बुझ्न कोसिस गर्नेछौँ। ल, आजको हाम्रो यात्रा कस्तो रहनेछ त? पहिले हामी चार्टको भाषा, मतलब यसको मनोविज्ञान बुझ्नेछौँ। त्यसपछि डबल र ट्रिपल प्याटर्नहरूको दुनियाँमा डुबुल्की मार्नेछौँ र अन्त्यमा वास्तविक बजारका उदाहरणहरू र केही प्रो टिप्सका साथ यो ज्ञानलाई आफ्नो बनाउनेछौँ। तयार हुनुहुन्छ त?
चार्टमा देखिने यी लाइनहरू, यिनीहरू खाली रेखा मात्र होइनन् नि। यो त बजारमा चलिरहेको एउटा युद्ध हो। क्रेता र विक्रेता बीचको घमासान युद्ध। एकातिर छन् क्रेताहरू, जसलाई बुल्स भनिन्छ, उनीहरू मूल्यलाई आकाश छुवाउन चाहन्छन्। अर्कोतिर छन् विक्रेताहरू, अर्थात् बेयर्स, जो मूल्यलाई भुइँमा झार्न खोज्छन्। हो, यही तानातानबाट जन्मिन्छन् यी शक्तिशाली प्याटर्नहरू।
अब हेर्नुहोस्, डबल प्याटर्नहरू दुई किसिमका हुन्छन्। चिन्न पनि कति सजिलो। एउटा छ डबल टप, ठ्याक्कै अङ्ग्रेजीको यम जस्तो। यसले के भन्छ भने अब होसियार, बजार घट्न सक्छ है। अनि अर्को छ डबल बटम, जुन चाहिँ डब्लु जस्तो देखिन्छ। यसले चाहिँ खुसीको खबर दिन्छ, अब बजार माथि जान सक्छ। ल त, अब सुरु गरौँ डबल प्याटर्नहरूबाट। यसमा के हुन्छ भने बजारले एउटै लेभललाई दुई दुईचोटि तोड्ने कोसिस गर्छ, तर सक्दैन।
यसलाई यसरी सोचौँ न, मूल्य एउटा डाँडा चढ्यो, त्यो भयो पहिलो टप। अनि अलिकति तल झर्यो, फेरि उही डाँडा चढ्ने कोसिस गर्यो, तर सकेन, त्यो भयो दोस्रो टप। अब त्यो दुईटा डाँडाको बीचको जुन खाल्डो छ नि, हो, त्यसैलाई भनिन्छ नेकलाइन। जब मूल्य त्यो नेकलाइनभन्दा पनि तल जान्छ, तब बल्ल यो एम प्याटर्न पक्का हुन्छ र बजार घट्ने सङ्केत बलियो हुन्छ।
यो खाली चार्टको खेल मात्र होइन, यो त मनोविज्ञान हो। पहिलो पटक मूल्य माथि पुगेर फर्किँदा क्रेताहरू अलि हच्किन्छन्। दोस्रो पटक पनि उस्तै भएपछि त उनीहरूको हिम्मत नै टुट्छ। अनि विक्रेताहरूले मौका छोप्छन् र बजारलाई आफ्नो कब्जामा लिन्छन्।
अब डबल बटमको कथा चाहिँ ठ्याक्कै उल्टो। यहाँ के हुन्छ भने बजार घट्दै आएर एउटा दह्रो सपोर्टमा दुई पटक ठोकिन्छ, तर त्योभन्दा तल जानै सक्दैन। यसको मतलब बेच्नेहरू थाकिसके र जब मूल्यले त्यो माथिको नेकलाइन तोड्छ, तब किन्न आउनेहरूको पालो सुरु हुन्छ र बजार माथितिर लाग्छ।
दुई पटकको प्रयास त यस्तो हुन्छ भने सोच्नुहोस् त, तीन पटकको प्रयास कति शक्तिशाली होला। हो, अब हामी कुरा गर्दैछौँ ट्रिपल प्याटर्नहरूको, जुन अझै भरपर्दो मानिन्छ, किनकि यहाँको लडाईँ अझै लामो र निर्णायक हुन्छ।
यसलाई यसरी बुझौँ, एउटा पर्खाल छ, त्यसलाई एकचोटि दुईचोटि होइन, तीन तीनचोटि भत्काउन खोजियो, तर सकिएन। यसको मतलब के भयो? त्यो पर्खाल एकदमै बलियो छ। अब तेस्रो प्रयास पनि फेल भएपछि त भत्काउन खोज्नेहरूको हिम्मतै टुट्छ अनि अर्को पक्षले बजारलाई ह्वाट्टै आफ्नो दिशामा लैजान्छ।
यो तीन पटकको प्रयास भनेको एउटा लामो युद्ध जस्तै हो। यो लडाईँले एउटा पक्षलाई यतिसम्म थकाउँछ कि उनीहरूले हार मान्छन्। अनि जित्ने पक्षको लागि बाटो पुरै खाली हुन्छ र बजारले ठूलो फड्को मार्छ।
ल, थ्योरी त धेरै भयो, अब यसलाई रियल लाइफमा कसरी प्रयोग गर्ने? आउनुहोस्, अब हामी वास्तविक चार्ट हेरेरै यी प्याटर्नहरू कसरी पत्ता लगाउने र ट्रेड कसरी गर्ने भनेरै सिकौँ।
ट्रेड लिनु अघि यी पाँच कुरामा एकदमै ध्यान दिनुपर्छ। पहिलो, प्याटर्न चिन्नु पर्यो। दोस्रो, नेकलाइन कहाँ छ त्यो पत्ता लगाउनु पर्यो। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, नेकलाइन ब्रेक हुन कुर्नु पर्यो, हतार गर्नुभयो कि डुब्यो। चौथो, ब्रेकआउट हुँदा भोल्युम पनि बढेको हुनुपर्छ। अनि अन्तिममा कहाँ किन्ने, कहाँ स्टप लस राख्ने र कहाँ बेच्ने, त्यो सबै पहिले नै तय गर्नुपर्छ।
अब एउटा एकदमै राम्रो उदाहरण हेरौँ है। यो मिन्सियाम हाइड्रोको चार्ट हो। हेर्नुहोस् त, कति सफा डब्ल्यू प्याटर्न बनेको छ र जब यसले नेकलाइन तोड्यो, भल्युम पनि ह्वात्तै बढ्यो। यो नै किन्ने सही ठाउँ थियो। त्यसपछि त टार्गेट सजिलैसँग भेट्यो।
अब अर्को उदाहरण हेरौँ, तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो नेपालको बजारमा बजार घट्दा पैसा कमाउने, मतलब सर्ट सेलिङ गर्ने सुविधा छैन। त्यसैले जब अरुण काबेलीको चार्टमा जस्तो यस्तो एम प्याटर्न बन्छ, यो भनेको लौ बेचौँ भन्ने सिग्नल होइन। यो त यदि आफूसँग सेयर छ भने अब बेचेर निस्किने बेला भयो है भन्ने संकेत हो।
ल, अब हामी यो चर्चाको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। यहाँ हामी ती गल्तीहरूबारे कुरा गर्नेछौँ जुन हामीले कहिल्यै गर्नु हुँदैन र ती टिप्सहरू पनि सिक्नेछौँ जसले हामीलाई एक कदम अगाडि राख्छ।
ट्रेडिङमा सबैभन्दा ठूला दुश्मन भनेकै लोभ र हतार हो। प्याटर्न बन्दैछ जस्तो लाग्यो अनि हाम फालिहाल्ने, यो सबैभन्दा ठूलो गल्ती हो। नेकलाइन नतोडेसम्म कुरेर बस्नुपर्छ अनि भल्युम हेर्न बिर्सिनु त झन हुँदै भएन। यी गल्तीहरूबाट बचियो भने मात्र सफल भइन्छ।
अब केही प्रो टिप्स सुनौँ। पहिलो नियम, प्याटर्न पूरा हुन दिनुहोस्। दोस्रो, ब्रेकआउट कन्फर्म हुन दिनुहोस्। तेस्रो, भल्युमलाई कहिल्यै नछोड्नुहोस्। अनि एउटा गोप्य कुरा, यदि डबल टपको दोस्रो टाकुरा पहिलोभन्दा अलि होचो छ भने त्यो कमजोरीको संकेत हो र डबल बटममा दोस्रो पित पहिलोभन्दा अलि माथि छ भने त्यो शक्तिको संकेत हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, रिस्क म्यानेजमेन्ट। हामी जतिसुकै सिपालु भए पनि यो बिना सफल हुन सकिँदैन। सधैँ एउटा नियम याद राख्नुहोस्, 1:2। मतलब यदि 1 रुपैयाँको जोखिम लिँदै हुनुहुन्छ भने कम्तीमा 2 रुपैयाँ कमाउने सम्भावना हुनैपर्छ। यसो गर्दा मात्र हामी बजारमा लामो समय टिक्न सक्छौँ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। हामीले भन्यौँ, प्याटर्नले कथा बताउँछ, तर के हुन्छ जब त्यो कथाको अन्त्य नै झुटो निस्किन्छ? कहिलेकाहीँ बजारले हामीलाई झुक्क्याउँछ, जसलाई फल्स ब्रेकआउट भनिन्छ। यसले हामीलाई के सिकाउँछ? यसले सिकाउँछ कि बजारमा केही पनि 100% हुँदैन र स्टप लस र रिस्क म्यानेजमेन्ट नै हाम्रो सबैभन्दा ठूलो हतियार हो। आजको यो चर्चा मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। एसके सेयर हबलाई सब्सक्राइब गर्नुहोस् र घन्टी पनि बजाउनुहोस् ताकि यस्ता जानकारीमूलक प्रस्तुतिहरू नछुटुन्। धन्यवाद। Happy investing.
Yeah.